हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। बिहानीमा तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस् र हामीलाई उत्साह दिनुहोस्। तपाईँको नजिक हुनलाई, तपाईँको आवाज सुन्नलाई पवित्र आत्मा हामी मण्डली परिवारलाई, हामी सुन्नेहरूलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो बिहानीमा हामी भजन सङ्ग्रहको 23बाट हामी हेर्नेछौँ। माफ गर्नु, भजन सङ्ग्रह 73को 26बाट हामी पढ्नेछौँ। भजन सङ्ग्रह 73को 26, मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस् है। अनि यहाँ चाहिँ के भनेको छ, मेरो तन र मन दुवै विफल होलान्। कहिले कहिले हाम्रो शरीर थाक्छ, होइन, हाम्रो शरीरको हड्डीहरूमा बल नभएको जस्तो हामीलाई महसुस हुन्छ। कहिले कहिले हाम्रो भावनाहरू, होइन, हाम्रो हृदयहरू हल्लिन्छन्, होइन, अथवा हाम्रो हृदयहरू, हाम्रो मनहरू के हुन्छ भन्दा स्थिर हुँदैन है। अनि विभिन्न परिस्थितिहरू हाम्रो जीवनमा आउँछन्। त्यो बेलामा पनि भजन लेखक आसाफले एउटा कुरा थाहा गर्दछन् कि जस्तो सुकै परिस्थिति भए तापनि, होइन, परमेश्वर चाहिँ मसँग हुनुहुन्छ है भन्ने कुरालाई चाहिँ उनले थाहा गर्दछन् है। त्यही भएर कहिले कहिले हाम्रो जीवनमा पनि हामी दुर्बल भएको अवस्था हामी महसुस गर्छौँ। कहिले कहिले हामी चाहिँ कमजोर भएको अवस्था महसुस गर्छौँ। कहिले कहिले हाम्रो शरीरमा शक्ति छैन जस्तो हामीलाई महसुस हुन्छ। अनि त्यो बेलामा पनि हामीले एउटा कुरा के याद गर्नुपर्छ भने परमेश्वर हामीसँग हुनुहुन्छ है। अनि हाम्रो दुर्बलतामा र हामी त्यस्तो कमजोर भएको अवस्थामा परमेश्वरले हामीलाई छोड्नुभयो अथवा परमेश्वरले हामीलाई त्याग्नुभयो भन्ने कुरालाई चाहिँ हामी नसोचौँ। अनि किनभने यस्तो सोचहरू चाहिँ स्वर्गीय सोच होइन, यस्तो सोचहरू चाहिँ परमेश्वर ख्रीष्टबाट आएको होइन है। यस्तो सोचहरू चाहिँ संसार, शरीर र दियाबलसले हाम्रो जीवनमा ल्याउँदछ है। परमेश्वरले हामीलाई कहिले पनि हाम्रो दुर्बल अवस्थामा, हाम्रो कमजोरी अवस्थामा हामीलाई त्याग्नुहुन्न, होइन। दोस्रो कोरिन्थीको पुस्तकमा 9 अध्यायमा हामी हेर्छौँ भने पावलको दुर्बलतामा, पावलको कमजोरीमा, होइन, प्रभु उनको साथमा हुनुहुन्छ। अनि यहाँ भनेको छ, तर परमेश्वर सदा सर्वदा मेरो निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ, होइन। परमेश्वर हाम्रो भाग हुनुहुन्छ, होइन? मेरो भाग, मेरो हिस्सा परमेश्वर हुनुहुन्छ। पावलले अद्भुत कुरा भन्दछन् फिलिपीको पुस्तकमा 3 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ हामी पाउँदछौँ। अनि म तपाईँहरूको निम्ति पढ्नेछु। 3 अध्यायको 8मा, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुरालाई नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। हेर्नुहोस् त, पावलको निम्ति परमेश्वर उहाँको भाग हुनुहुन्छ है। अनि प्रभु येशू ख्रीष्टलाई चिन्नको निम्ति र उहाँको निम्ति दुःख कष्ट सहनको निम्ति, उहाँसँग बनिराख्नको निम्ति सबै कुरालाई चाहिँ म के ठान्दछु, फोहोर मूल्य, फोहोर होइन तुल्य म गन्दछु, होइन, फोहोर जस्तै म ठान्दछु, त्यो मेरो लागि केही पनि होइन, होइन। अनि एउटा कुरा खुसीको कुरा हामीलाई के छ, जब हामीले प्रभु येशू ख्रीष्टलाई चिन्यौँ अनि हामी प्रभुसँग छौँ, हामी सङ्गति गर्छौँ, त्यो हाम्रो लागि सबैभन्दा ठुलो भाग हो है। अनि त्यसको तुलनामा संसारमा भएको जति पनि उपलब्धिहरू छन्, संसारमा भएको जति पनि हामीले पाएका सुख सुविधाहरू, होइन, संसारका भौतिक कुराहरू छन्, होइन, अनि संसारमा भएको जति पनि कुराहरू छन्, त्यो ख्रीष्टको सँगको तुलनामा त्यो केही पनि होइन। त्यो हामीले पनि के ठान्नु पर्दछ, त्यो मेरो लागि केही पनि होइन। प्रभुलाई चिन्न पाउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, होइन, त्यही नै मेरो भाग हो, होइन। अनि अर्को कुरा पत्रुसले पनि अनि अद्भुत कुराहरू भन्दछन्, होइन। अनि पत्रुसले पनि पहिलो पत्रुसको 1 अध्यायमा त्यहाँ हामी पढ्छौँ भने 4मा, स्वर्गमा तिमीहरूको निम्ति साँचिरहेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन् है। हेर्नुहोस् त, प्रभु तपाईँ र मेरो परमेश्वर तपाईँ र मेरो भाग हुनुहुन्छको अर्थ के हो भन्दाखेरि स्वर्गमा तपाईँ र मेरो निम्ति राखिएको कुरा हैन, उत्तराधिकार हैन, अथवा हामीले पाउनुपर्ने कुरा कस्तो रहेछ अरे? अविनाशी, कहिले पनि विनाश नहुने, विशुद्ध अनि अति पवित्र र कहिले पनि नओइलाउने किसिमको छ। यो हाम्रो भाग हो। अनि यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन है। त्यही भएर हाम्रो तन मन विफल होलान् होइन, कहिले कहिले हामीलाई चिन्ता फिक्रीले हाम्रो हृदयलाई निरुत्साहित बनाउला, कहिले कहिले परिस्थितिहरू आउँदाखेरि हामी निरुत्साह हौला। तर आसाफले भने जस्तै म एउटा कुरा जान्दछु कि परमेश्वर मेरो हृदयमा हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ र परमेश्वर नै मेरो भाग हुनुहुन्छ। चाहे संसार मेरो साथमा होस् या नहोस्, मेरो आफन्तहरू मेरो पक्षमा होस् कि नहोस्, तर परमेश्वर मेरो भाग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ है, र म परमेश्वरमा बनिरहेको छु। मेरो मन, मेरो तन विफल होला, मेरो शरीर दुर्बल होला, मेरो प्राण कमजोर होला हैन, तर म यो जान्दछु त्यो परिस्थितिमा पनि हैन, प्रभुको अनुग्रह म माथि प्रशस्त छ र प्रभु मसँग सधैँ हुनुहुन्छ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।